कोनिचिवा 21 लेसनको भोकाबुलरी निकै इम्पोर्टेन्ट छ, लामो पनि छ अलिकति, आउनु सबै कण्ठ गर्नुपर्छ है त। सुरुमा छ ओमोइ मास। ओमोइ भन्नुहोस् त, ओमोइ, आमोइ होइन है, ओमोइ मास भनेको जस्तो लाग्नु, ओमोइ मास भनेको जस्तो लाग्नु है त। आमेगा फुरु तो ओमोइ मास, पानी पर्छ जस्तो लाग्छ। रामसान पोखरा ए इकु तो ओमोइ मास, रामसान पोखरा जान्छ जस्तो लाग्छ। इमो उतोवा गोहानो ताबेरु तो ओमोइमास, बहिनीले खाना खान्छे जस्तो लाग्छ। अर्को इमास भनेको भन्छु भनेको है त, इमास, इमास भनेको भन्छु भनेको। पातिनी किते कुदासाई, पार्टीमा आउनुहोस्, तो इमास भनेर भन्छु। तो लगाउनु भयो अगाडि र इमास थप्नुभयो भने भनेर भन्छु भन्ने हुन्छ है त। पार्टीनी किते कुदासाई तो इमास, पार्टीमा आउनुहोस् भनेर भन्छु। उचिए खाइरी मास्यो घर फर्क्यु तो इमासिता, घर फर्क्यु भनेर भने, भने भन्नलाई इमासिता, भन्छु भन्नलाई इमास, इमास। अर्को खाचिमास भनेको जित्नु, नेपारू चिमुगा खाचिमास, नेपालको टिमले जित्छ। नेपारू चिमुगा, चिमु भनेको टिम है त, चिमुगा खाचिमास, खाचिमास भनेको जित्छ भनेको है त, खाचिमास। अर्को माके मास भनेको हार्नु, माको अगाडि त सबैले हार्नै पर्छ, सो मा के अगाडि माके मास, माके मास भनेको हार्नु, मा के मास भनेको हार्नु। अर्को छ आरीमास भनेको छ, ओखानेका आरीमास, पैसा छ चाहियो। इसुगा आरीमास कुर्सी छ, कम्प्युटागा आरीमास कम्प्युटर छ, आइफोनगा आरीमास आइफोन छ, के चाहियो भन्नुहोस् है त। त्यसपछि अर्को छ याकुनी ताचिमास भनेको चाहिँ उपयोगी हुन्छ, काम लाग्छ भनेको याकुनी ताचिमास, याकुनी ताचिमास भनेको चाहिँ उपयोगी हुन्छ, काम लाग्छ भनेको है त, काम लाग्छ भनेको। कोरेवा याकुनी ताचिमासका यो काम लाग्छ, कति बेला काम लाग्छ? कोरेवा कोरेओ खेसुतोकी याकुनी ताचिमास, यो मेट्ने बेला काम लाग्छ हैन। सो यो बोरु पेन कोरेवा याकुनी ताचिमासका यो काम लाग्छ। सो देशने कोरेमो याकुनी ताचिमास, यो पनि उपयोगी हुन्छ। खाकुतोकी याकुनी ताचिमास लेख्ने बेला काम लाग्छ। सो याकुनी ताचिमास भनेको उपयोगी हुनु, काम लाग्नु। सो अर्को चाहिँ उगोकीमास भनेको मुभ हुनु, उगोकीमास भनेको चल्नु है त, चल्नु मुभ हुनुलाई उगोकीमास भन्छ। उगोकीमास जस्तो घडीको सुई चलिरहेको हुन्छ, सो उगोकीमास भनेको चल्छ भनेको है त। कार चल्छ पनि भन्न सक्यो उगोकीमास। केही कुरा मुभ भइरहेछ भनेपछि उगोकीमास। जस्तो हेर्नुहोस् त, मैले यहाँनिर टक्क यसरी राखेको छु मानौँ होइन, यसरी राखेको छु, यो चाहिँ आफै यसरी मुभ भइरहेको छ भने उगोकीमास, उगोकीमास भन्न सक्यो, चलिरहेछ, चल्छ भन्न सक्यो है त। अर्को चाहिँ यामेमास भनेको छोड्छु भनेको, यामेमास खाइस्या भनेको कम्पनी, खाइस्या ओ यामेमास कम्पनी छोड्छु, खाइस्या ओ यामेमास, यामेमास भनेको छोड्छु। ओसाके हो यामेमास रक्सी छोड्छु, ताबाको हो यामेमास चुरोट छोड्छु, कसम छोड्नुहुन्छ। सो यामेमास भनेको छोड्छु। ओके, किओ चुकेमास भनेको चाहिँ ध्यान दिनु है त, किओ चुकेमास भनेको केयर गर्नु, ध्यान दिनु है त। कोही मान्छेसँग छुट्टिँदा पनि किओ चुकेते कुदासाई ध्यान दिनुहोस् भन्न सक्यो है त। किओ चुकेमास भनेको ध्यान दिन्छु भयो, किओ चुकेते कुदासाई भनेको ध्यान दिनु होला, केयर गर्नु होला भनेको है त, टेक केयर भनेको जस्तो। किओ चुकेते ने बच्चा बच्ची छ भने किओ चुकेते ने कुची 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 भन्न पनि सक्यो, ठुलो मान्छे छ भने किओ चुकेते कुदासाई भन्न पनि सक्यो है त। आफूलाई भन्नु पर्यो भने किओ चुकेमास, ध्यान दिन्छु, ख्याल गर्छु। अर्को चाहिँ रिउगाकु सिमास भनेको चाहिँ पढ्न विदेश जानु, विदेशी स्टुडेन्ट है त। रिउगाकु सिमास भनेको चाहिँ पढ्नको लागि, पढाइको लागि विदेश जानलाई रिउगाकु सिमास भन्छ है त। रिउगाकु, त्यही गाकु सेको गाकु है त, रिउगाकु सिमास भनेको पढ्नलाई विदेश जानु, रिउगाकु सिमास। अर्को मुदा भनेको फजुल, वेस्ट, वेस्टलाई चाहिँ मुदा भन्छ है त। मुदा, मुदा भनेको त्यस्तै वेस्ट है त। जस्तो अब तपाईँले केही पकाउनु भयो, बाँकी रह्यो, त्यो कसैले खाएन भने त्यो के हुन्छ त, वेस्ट हुन्छ, मुदा हुन्छ नि। सो त्यो चाहिँ मुदा है त, मुदा, मुदा भनेको फजुल, फजुल मुदा। त्यसपछि अर्को चाहिँ फुबेन भनेको असुविधाजनक, बेनरी भनेको सुविधाजनक हुन्थ्यो होइन। वातासिनो माचिवा बेनरी देश, मेरो सहर सुविधाजनक छ भन्थ्यौँ नि।
फुबेन भनेको असुविधाजनक। वातासिनो मुरावा मेरो गाउँ चाहिँ फुबेन देश असुविधाजनक छ। फुबेन कुनै पनि सुविधा छैन क्या, न बस छ न ट्रेन छ हैन। सो नजिकमा केही ब्याङ्क पनि छैन, केही छैन। सो त्यो चाहिँ असुविधाजनक। अर्को चाहिँ सुगोई भनेको वाउ एकदम भनेको है त। सुगोई देश नै भनेको वन्डरफुल, that's amazing भन्छौँ नि हामी, त्यो चाहिँ सुगोई भनेको है त। सुगोई भनेको सुगोई। सो अर्को चाहिँ होन्तो भनेको साँच्चै भनेको है त। होन्तो दिसका रेल्ली हो। हामी कति बेला सोध्छौँ नि कसैले, ए रामचान्द त भागेर गइसकेछ कता, ए होन्तो दिसका होन्तो भन्छ नि, त्यो चाहिँ होन्तो भनेको साँच्चै भनेको है त। अर्को चाहिँ न्युसु भनेको न्युज, न्युजलाई चाहिँ न्युसु भन्छ है त। न्युसु, न्युसु भनेको न्युज। अर्को उसो भनेको झुट, होन्तो भनेको साँच्ची भएपछि उसो, उसो भनेको झुट है त। उसा होइन फेरि उसो, मुसो पनि होइन, उसो, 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 उसो भनेको झुट। अर्को जिदौस्या भनेको अटोमोबाइल, कारहरू सम्बन्धी पढ्नुहुन्छ नि तपाईँ जापान आएर, त्यसलाई चाहिँ जिदौस्या भन्छ है त। जिदौस्या नो बेङ्क्यौ सिमास, अटोमोबाइल पढ्छु भनेको जिदौस्या, जिदौस्या भन्छ, जिउँदो भनेको होइन, जिदौस्या। अर्को कौ कौ भनेको कौचु हो है त। मैले कौ कौ लेखेको छु, सरी, कौचु, कौ कौ भनेको तोरियाइजु +2 हुन्छ है त। कौ कौ भनेको +2 हुन्छ। यो मैले लेख्न खोजेको चाहिँ कौचु थियो है त। कौचु, कौचु भनेको यातायात, ट्राफिक है त। जापानको यातायात एकदम सुविधाजनक छ भन्छ नि, कौचुगा यी देश, यातायात चाहिँ राम्रो छ जापानको भन्नलाई कौचुगा यी देश, कौचुगा बेनरी देश सुविधाजनक छ भन्न सक्छौँ है त। कौचु भनेको यातायात। अर्को चाहिँ बुक्खा भनेको मूल्य, बुक्खा भनेको मूल्य है त। मूल्य केही चाहिँ केही वस्तु भावको चिजको मूल्यलाई चाहिँ बुक्खा भन्छ, बुक्खा। निहोन वा बुक्खा गा ताखाइ देश, जापानमा मूल्य बढी छ, ताखाइ देश। नेपाल वा बुक्खा गा यासुई देश, नेपालमा सामानको चिजहरू, वस्तु भावको चिजहरू के छ त सस्तो छ। बुक्खा गा यासुई, बुक्खा गा ताखाइ, बुक्खा भनेको मूल्य है त। सो त्यसपछि अर्को छ हौसौ भनेको प्रसारण, प्रसारण गर्नुलाई चाहिँ हौसौ सिमास भन्छ है त। अब सम्पूर्ण साथीहरू हाम्रो ट्रेन आउँदैछ, बस आउँदैछ अथवा केही प्रसारण गर्छन् नि, सो त्यसलाई चाहिँ हौसो भन्छ है त, हौसो। त्यसपछि अर्को छ आनिमे भनेको कार्टुन भइहाल्यो। तपाईँ जापानको आनिमे हेर्नुहुन्छ होला, कार्टुन म माया सानको बनाउँछु त्यस्तै त्यस्तै किसिमको। सो आनिमे, आनिमे भनेको कार्टुन, आनिमे। अर्को माङ्गा, माङ्गा भनेको एउटा बुक हो जुन त्यही आनिमेको कार्टुन जस्तै चित्रहरू बनाएको हुन्छ, किताबभरि चित्र बनाएको हुन्छ, अनि त्यहाँ अलिअलि लेखेको हुन्छ डायलगहरू, त्यो पढ्दै जाने एउटा बुक हो, त्यसलाई चाहिँ माङ्गा भन्छ है त। माङ्गा, माङ्गा, माङ्गा भन्छ। अर्को डिजाइन भनेको डिजाइन, डिजाइनलाई चाहिँ डिजाइन भन्छ है त। जस्तो जुत्ताको डिजाइन अनि कारको डिजाइन भन्छौँ नि, त्यो डिजाइनलाई चाहिँ डिजाइन, डिजाइन भन्छ। अर्को युमे भनेको सपना, तपाईँको केही सपना छ भने त्यसलाई के भन्छ त युमे भन्छ है त। युमे भनेको सपना, युमे भनेको सपना। अर्को तेन्साई भनेको प्रतिभाशाली, एकदम बौद्धिक व्यक्ति है त, एकदम ट्यालेन्ट भन्छौँ नि, त्यसलाई चाहिँ तेन्साई भन्छ। तेन्साई, रामसान वा तेन्साई देश नै भनेर हामीले उसलाई मक्ख पार्न सक्छौँ। प्रतिभाशाली व्यक्ति तेन्साई है त, तेन्साई जिनियस भन्छौँ नि, सो त्यसलाई चाहिँ तेन्साई भन्छ है त। तेन्साई, विजय साई होइन, तेन्साई हो। सो सिआई भनेको खेल, सिआई भनेको खेल है त, खेल म्याचलाई चाहिँ हामीले सिआई भन्छौँ। जस्तो भलिबलको खेल, फुटबलको खेल भन्छौँ नि, त्यसलाई चाहिँ खेललाई चाहिँ सिआई भन्छ। सिआइडी, सिआइडी होइन है त, सिआई मात्रै, सिआई भनेको खेल। अर्को इकेन भनेको ओपिनियन, आफ्नो विचार, इकेन भन्छ है त, इकेन। जस्तो यो राजनीतिक कुरालाई लिएर तपाईँको इकेन के छ भनेर कसैले सोध्न सक्छ, तपाईँको विचार के छ भनेको है त। खासमा राजनीति भने यस्तो हो उस्तो, तपाईँले आफ्नो विचार राख्न सक्नुहुन्छ। इकेन भनेको ओपिनियन, इकेन, इकेन, इकेन। अर्को हानासी भनेको कुरा, हानासिगा आरिमास भनेको अलिकति कुरा छ, चेत्तो हानासिगा आरिमास अलिकति कुरा छ। रामसान हानासिगा आरिमास नोदे चेत्तो मात्ते कुरा छैन, अलिकति कुरा छ, पर्खिनुहोस् है। त्यसपछि अर्को छ चिक्यु भनेको चाहिँ पृथ्वी, चिक्यु भनेको पृथ्वी, चिक्यु, चिक्यु भनेको चाहिँ पृथ्वीलाई चाहिँ चिक्यु भन्छ है त, चिक्यु भनेको पृथ्वी। अर्को चुकी भनेको चन्द्रमा, चुकी भनेको चन्द्रमा, चन्द्रमा कहाँनिर गएर चुकी, चुकी भनेको चन्द्रमा, चुकी, चुकी। अर्को साइकिन भनेको आजकल, आजकललाई चाहिँ साइकिन भन्छ है त। आज भोलिलाई के भन्दो रहेछ त साइकिन भन्छ, साइकल होइन है त, साइकिन हो। साइकिन भनेको आजभोलि। तपाईँले आजभोलि साइकल चढाउन थालेको इमेजिन गर्नुहोस्, साइकल, साइकल, सो साइकिन भन्नुहोस् है त। त्यसपछि अर्को चाहिँ ताबुन भनेको सायद, साबुन होइन, ताबुन। ताबुन भनेको सायद, सायद आज राम आउँछ होला, सायद भोलि म कतै जान्छु होला भन्छौँ नि, त्यो सायदलाई चाहिँ ताबुन भन्छ है त। ताबुन, ताबुन आमेगा फुरुतो ओमैमास, सायद पानी पर्छ जस्तो लाग्छ, ताबुन। अर्को छ कित्तो भनेको पक्कै, कित्तो, कित्तो भनेको स्योरली भनेको जस्तो है त, अलि पक्का हुनुहुन्छ भने त्यो चाहिँ कित्तो। रामसान कुरुतो ओमैमास, पक्कै राम आउँछ जस्तो लाग्छ भन्नलाई कित्तो भन्छ, कित्तो, बित्तो, कित्तो, कित्तो है त, कित्तो। त्यसपछि होन्तो भनेको साँच्चै, यहाँ पनि थियो होन्तो। होन्तो भनेको साँच्चै भनेको रेल्ली भनेको होन्तो। अर्को चाहिँ सोन्नानी भनेको त्यति, सान्नानी भनेको होइन, मक्ख नपर्नु होला, सोन्नानी, सोन्नानी भनेको त्यति। ए सोन्नानी ताखाइ देशका, त्यति महँगो हो। अब भन्यो कसैले यो घडीलाई कति हो, यो मोबाइललाई कति हो भनेर तपाईँले सोध्नुभयो, मैले भने 5 लाख पर्छ यसलाई। तपाईँले भन्नुभयो सोन्नानी त्यति, सोन्नानी ताखाइ देशका, त्यति महँगो हो। सोन्नानी भनेको त्यति होइन, सोन्नानी ताखाइ देशका, त्यति महँगो हो। अथवा मैले भने यसको प्राइस 5000 हो भन्यो भने सोन्नानी यासुई देशका, त्यति सस्तो हो, त्यो पनि भन्न सक्नुहुन्छ। सोन्नानी भनेको त्यति भनेको सोन्नानी, सान्नानी होइन है, सोन्नानी। अर्को नि चुइते भनेको को बारेमा भनेको। अब यहाँ कुनै एउटा चिज राखिदिनुहोस्, जस्तो आइफोन राखिदिनुहोस्, आइफोन नि चुइते भनेको आइफोनको बारेमा, रामसान नि चुइते भनेको रामसानको बारेमा, नि चुइते भनेको को बारेमा हुन्छ है त। चिक्यु भनेको पृथ्वी, चिक्यु नि चुइते भनेको पृथ्वीको बारेमा, वातासी नि चुइते भनेको मेरो बारेमा, आनातानी चुइते भनेको तिम्रो बारेमा, सेन्सेई नि चुइते भनेको सेन्सेईको बारेमा। ओके, अर्को हिसासी बुरी देशने भनेको धेरै पछि भेट भएको बेला चाहिँ भनिन्छ है त। हिसासी बुरी देशने, धेरै पछि भेट भयो है भने जस्तो हिसासी बुरी देशने, हिसासी बुरी देशने भन्छ। अर्को देमो नोमिमासेनका, डट देमो नोमिमासेनका भनेको यति भयो भने पिउनु हुन्थ्यो कि भनेको, जस्तो अगाडि हामीले मिजु राखिदिउँ, मिजु देमो नोमिमासेनका, पानी मात्रै भए पनि पिउनु हुन्थ्यो कि। ओच्या देमो नोमिमासेनका, चिया मात्रै भए पनि पिउनु हुन्थ्यो कि। हामी जस्तो पाहुनालाई भन्थ्यौँ नि, अब यति भए पनि पिउनुहोस् न, चिया मात्रै भए पनि पिएर जानुहोस् न भन्छौँ नि, त्यस्तै किसिमको ओच्या देमो नोमिमासेनका भन्ने है त। अर्को चाहिँ मोचिरोन, मोचिरोन भनेको अफकोर्स भनेको है त। मोचिरोन, मोचिरोन भनेको अफकोर्स। तपाईँले मलाई सोध्नुभयो सेन्से तपाईँ जापानमा हो भन्नुभयो भने मोचिरोन, अफकोर्स म जापानमा हो। त्यसपछि मौ खाएर नै त भनेको अब नफर्किने हो भने त भनेको है त, मौ खाएर नै त ओसोकु नारीमास, अब नफर्किने हो भने त ढिलो हुन्छ भन्ने जस्तो मौ खाएर नै त, मौ खाएर नै त। ओके, सो एकपटक सर र जाम, म सँगसँगै जानु होला है त, केही पर्सेन्ट कण्ठ गर्नुपर्छ। सो सुरुमा छ ओमोई मास, ओमोई मास भनेको जस्तो लाग्नु, आमेगा फुरुतो ओमोई मास। के हुवा वातासी नो इएनी, आज मेरो घरमा रामसान कुरुतो ओमोइमास, राम आउँछ जस्तो लाग्छ, तो ओमोइमास जस्तो लाग्नु। अर्को इमास भनेको भन्नु है त, इमास भनेको भन्छु है त। जस्तो नानीका आत्तारा केही भएमा इत्ते कुदासाई भन्छौँ नि हामी, इत्ते कुदासाई भन्नुहोस् भन्छौँ नि। सो त्यो चाहिँ इमास भनेको भन्छु, हाई इमास अँ भन्छु भन्न पनि सक्यो है त। हाई इमास केही भयो भने भन्छु नि, केही भयो भने भन्नु है भनेर कसैले भन्यो भने हाई इमास अँ भन्छु। त्यसपछि अर्को खाची मास भनेको जित्नु, खाची मास भनेको जित्नु, खाची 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 मास भनेको जित्नु है त। दारेगा खाची मासका कसले जित्छ, दोच्चीगा खाची मासका हैन, रामसान्तो हरिसान्तो दारेगा खाची मासका कसले जित्छ, रामसानगा खाची मास रामले जित्छ। सो माके मास भनेको हार्नु, माके मास भनेको हार्नु, माके मास भनेको हार्नु। रामसानगा माकेमा सीता, रामसानले हार्यो, रामसानगा माकेमा सीता। अर्को चाहिँ आरिमास भनेको छ, आरिमास भनेको छ, कुरुमागा आरिमास, कार छ, बोरुपेनगा आरिमास, बोरुपेन छ। याकुनी ताचिमास भनेको काम लाग्नु, उपयोगी हुनु, त्यसलाई चाहिँ याकुनी ताचिमास भन्छ है त। काम लाग्ने युजफुल चिजहरूलाई चाहिँ याकुनी ताचिमास भनेको है त। कोरेगा याकुनी ताचिमास, यो काम लाग्छ, यो उपयोगी हुन्छ भनेको है त।
जस्तो निहोङ्गो बेङ्क्यौ सितिरुतोकी, जापानिज भाषा पढिरहेको बेला निहोङ्गो नो होन गा याकुनी ताचिमास, जापानिज भाषाको बुक चाहिँ काम लाग्छ या उपयोगी हुन्छ। सो त्यसपछि अर्को छ उगोकिमास भनेको मुभ हुन्छ, चल्छ भनेको है त। उगोकिमास, उगोकिमास भनेको मुभ हुनु, चल्नुलाई चाहिँ उगोकिमास भन्छ। ओके, अर्को छ यामेमास भनेको छोड्छु भनेको, ओसाके हो यामेमास, रक्सी छोड्छु, खाइस्या हो यामेमास, कम्पनी छोड्छु। अर्को कियो चुकेमास भनेको ध्यान दिनु, कियो चुकेते कुदासाई ध्यान दिनु होला, अथवा कियो चुकेमास भनेको ध्यान दिन्छु भनेको है त। अनि रिउगाकु सिमास भनेको पढ्नलाई विदेश जान्छु भनेको, रिउगाकु सिमास, रिउगाकु सिमास भनेको पढ्नलाई बाहिरी कन्ट्री जान्छु। अर्को मुदा भनेको फजुल, मुदा भनेको वेस्ट है त, मुदा, मुदा भन्छ। अर्को चाहिँ मोजा होइन है, मुदा। फुबेन भनेको चाहिँ असुविधाजनक, फुबेन भनेको असुविधाजनक। तपाईँको ठाउँ कस्तो छ आफ्नो ठाउँको कमेन्ट गर्न सक्नुहुन्छ। वातासिनो तोकोरोवा फुबेन देश, मेरो ठाउँ चाहिँ असुविधाजनक छ। सुगोई भनेको वाउ भनेको भइहाल्यो, एकदम वाउ that's amazing भने जस्तो सुगोई भनेको भइहाल्यो। होन्तो भनेको साँच्चै भनेको जस्तो हो, होन्तो, होन्तो। न्युसु भनेको न्युज, न्युसु भनेको न्युज। उसो भनेको झुट, मुसो होइन, मैले उसो भनेको छु, उसो, उसो भनेको झुट। जिदौस्या भनेको अटोमोबाइल, जिदौस्या। कौचु भनेको यातायात। बुक्खा भनेको मूल्य, बुक्खा भनेको मूल्य। होसो भनेको प्रसारण, होसो भनेको प्रसारण। त्यसपछि आनिमे भनेको कार्टुन, आनिमे, आनिमे, निहोन्नो आनिमे हो मिमास, जापानको कार्टुन हेर्छु। माङ्गा भनेको त्यो बुक हो जहाँ चित्र लेखेको हुन्छ, सो माङ्गा भन्छ त्यसलाई, माङ्गा, माङ्गा। अर्को डिजाइन भनेको डिजाइन, डिजाइन भनेको डिजाइन। युमे भनेको सपना, युमे भनेको सपना। तेन्साई भनेको प्रतिभाशाली, तेन्साई भनेको प्रतिभाशाली। सिआई भनेको खेल, सिआई भनेको खेल। इकेन भनेको ओपिनियन, इकेन भनेको ओपिनियन। हानासी भनेको कुरा, हानासी भनेको कुरा है त। इकेन भनेको आफ्नो विचार है त, इकेन। हानासी भनेको कुरा। अनि चिक्यु भनेको पृथ्वी, चिक्यु भनेको पृथ्वी। चुकी भनेको चन्द्रमा भइहाल्यो, चुकी, चुकी भनेको चन्द्रमा। साइकिन भनेको आजकल भनेको है त, आज भोलि अथवा आजकल भन्नलाई साइकिन भन्छ। ताबुन भनेको सायद, ताबुन, ताबुन भनेको सायद। कित्तो भनेको पक्कै, स्योरली भनेको कित्तो भन्छ। होन्तो भनेको साँच्चै। सोन्नानी भनेको त्यति, सोन्नानी यासुई देशका, सोन्नानी ओकी देशका, सोन्नानी चिसाई देशका भनेर भन्न सकिन्छ। त्यसपछि नि चुइते भनेको त्यसको बारेमा भन्ने हुन्छ, र नि चुइते। अर्को हिसासी बुरी देश ने, धेरै पछि भेट भयो है भन्ने हुन्छ। अर्को डडर देमो नोमिमासेनका, यही भयो भने पिउनुहुन्थ्यो कि भन्ने हुन्छ। मोचिरोन भनेको अफकोर्स मौ खाएर नै त भनेको, अब नफर्किने हो भने त भने जस्तो हुन्छ है त। ओके साथीहरू, लामो थियो, तपाईँले सर यसरी नै लेख्नु होला अनि त्यसपछि कण्ठ गर्दै जानु होला है त। दिनमा चाहिँ अब धेरै सकिँदैन भने 10वटा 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 गर्दै कण्ठ गर्दै जानुभयो भने चाहिँ सजिलै हुन्छ, लेख्ने बानी बसाल्नु होला। ओके साथीहरू, अर्को लेसन भेटौँला, बाई बाई।